नेपाली दाजु भाइ।
मामा, मैले त रेजिनालाई देखेँ नि त, कति राम्री रहेछिन्।
राम्री त राम्री नै हो, मैले पनि तिनलाई राम्रै देखेँ, झन्डै मुइया जत्तिकै राम्री भाइ।
मामा, कुरो के भने नि, म त 20 पुगेर 21 लागे नि, आगम त 22।
तिमीलाई फटा भान्जा, सोझै भने भए हुन्थेन आफ्नै मामालाई, मामा मेरो बिहेको कुरो चाहिँ नि रेजिनासँग चलाइदिनु भनेर।
के रे के रे, यसको बिहेको कुरो चलाउने रे? मेरो बिहेको कुरो चलाउने भनेर यहाँ ज्यान बनाइरहेको छु। यस्ता त जुरुक जुरुक ज्यान हेर्ने ज्यान राजेश हमालको जस्तो।
ज्यान भएर के गर्नु, काम गर्ने एउटा ढङ्ग छैन।
तिमीहरू बिना सिद्धि झगडा नगरे त। ल भयो, म दुईजनाकै कुरा चलाइदिउँला गएर।
हस् दाइ, हस् हस्।
ए नानी।
हजुर माग्ने काका।
एउटा कुरा सोध्न मन लागेको थियो, कस्तो अजिलो लाग्यो। नानीको बिहे भयो?
बिहे भएको छैन काका।
ए भएको छैन? कस्तो राम्रो। ल अनि त्यहाँबाट बिहे भएको छैन भनेपछि अब त गर्नु पर्यो त नानी, अब ढिला भइसक्यो, अब उमेर भएन र।
कहाँ काका अहिले बिहे गर्नु, आफैले भट्टाभट फिल्म बनाउनु नभइकन कहाँ बिहे गर्नु, त्यसपछि बल्ल बिहे गर्ने विचार छ।
आ नानी घर जाऊँ भनेको बेलैमा गर्नुपर्छ, उमेर भइसक्यो।
होइन, यो बुढाले आफैसँग बिहा गर भन्न लाग्यो क्या हो, बुढी पनि देख्दिन घरमा।
होइन, बान्द्रे र भान्जाको कुरो गरौँ भनेको यिनले त मैसँग बिहा गरौँ भन्ठानी कि क्या हो, ठुली ठुली हेर्छिन् त बा।
काका, एक्कासी बिहेको कुरा कहाँबाट आयो?
ए कहाँबाट आयो भन्दाखेरि कहाँबाट एकछिन बस्दै गरौँ है, म कहाँबाट आयो अहिले पछि भन्छु।
मामा के भनिन्, मसँग बिहे गर्छिन् रे?
गर्छिन् तसँग बिहे, अस्तिदेखि मलाई मन परिरहेको छ भन्न मात्रै नसक्या।
चुप लाग, तिमीहरू कति हल्ला गर्यो, चुप लाएर बस्यो नि यहाँ, भर्खर कुरो गरिरहेको छु, कुरो मिल्ला जस्तो, चुप लाएर बस्यो। होइन, भर्खरको भर्खर नानी कता गई?
ऊ त्यो चाहिँ माछापुच्छ्रे हिमाल, अनि ऊ त्यो चाहिँ अन्नपूर्ण हिमाल।
ए
हिमाल मात्र भएर के गर्नु, पर्यटक छैनन्।
ए ए के अरे, कुन चाहिँ हिमाल रे? त्यो त्यो तँलाई चाहिँ हिरोनी पायो भनेदेखि त हिमाल देखाउने है खुब।
अन्नपूर्ण।
ए जाउनुहोस्, गोप्य कुरो भइरहेको बेलामा बोलाएर ल्याएर।
हस् त।
हस् त के हस् त, तँलाई नचिने मान्छेले बोलायो भने त्यसरी जान, यस्तो जा त, जा। यस्तो मान्छेसँग चाहिँ पछि ल्याएर हिँड्ने यो। ए तिमी जाऊ, जाऊ तिमी। यो गाउँकै एक नम्बरको फटा हो यो।
त्यही त, के गर्ने काका, कसैलाई विश्वास गर्न नहुने, जहाँ पनि फसाउने मात्र खोज्छन्।
त्यही छ।
अँ साँच्ची काका, अघि हामी के कुरा गर्दै थियौँ?
ए कुरो के भन्दाखेरि अब नानीले बिहे गर्ने हो भनेदेखि कस्तो केटो मनपर्छ होला?
सबै केटीहरूलाई मनपर्ने केटो भनेको जवान होस्, निरोगी होस्, दाँत फुक्लेको नहोस्, केटाको नाम बान्द्रे नहोस् र केटाको नाम टुप्पी भान्जा पनि नहोस्। मलाई पहिले थाहा थियो काका, तपाईँले सालो र भान्जोको कुरा गर्न खोज्दै हुनुहुन्छ भनेर।
थाहा भयो, अब के भन्नु त मैले।